लचक रूपमा प्रस्तुत भएको छ आज, यसलाई कसरी हेर्नु भएको छ? यो के को सङ्केत?
अब पहिलो कुरा, सरकार बनेपछि सरकारले विश्वासको मत लिने बेला जब प्रमुख प्रतिपक्षले आन्दोलन गर्यो र लगत्तै ओइल घेराउसम्मको तहमा काङ्ग्रेस पुग्यो, त्यो अपेक्षा गरेको भन्दा बाहिरको परिस्थिति थियो। काङ्ग्रेसले यति चाँडो यति हतारमा यस प्रकारले ओइल घेराउ गर्न हुँदैन थियो भन्ने आम जनताको पनि प्रश्न रह्यो। र आज हामीलाई लागेको थियो, धेरै मान्छेले अनुमान गरेका थिए आजको बैठक के होला, ओइल घेराउ गर्ने नेपाली काङ्ग्रेसले आजको बैठक सहज ढङ्गले अगाडि जान दिँदैन होला भन्ने लागेको थियो। हिजोको बैठकमा पनि हामी केही छलफल गरेका थियौँ। बैठकमा यति महत्त्वपूर्ण विषयहरूमा छलफल हुँदैछ, यो विषयलाई अवरोध गर्ने गरी तपाईँहरू अगाडि नबढ्नुहोस् हाम्रो पनि आग्रह थियो। र हिजो उहाँहरूले ओइल घेराउको तहमा पुग्ने कुरा हतारो थियो, त्यो हतारो भएको कुरा आज रियलाइज गर्नुभयो कि जस्तो लाग्छ, त्यति मात्रै हो भन्ने देख्छु।
तर होइन, नेपाली काङ्ग्रेसको तर्क के छ भने हामीले संसद अवरोध कहिले पनि गरेनौँ, गृहमन्त्रीमाथि प्रश्नहरू उठेका छन् अनि त्यसको निराकरण नभइकन छाड्नेवाला पनि छैनौँ जसरी प्रश्न उठाउँदैछौँ हामीले। र गृहमन्त्रीले राजनैतिक दल सम्बन्धी जुन विधेयक प्रस्तुत गर्न जाँदै हुनुहुन्थ्यो उहाँलाई मात्र अवरोध गरे हो, अरूलाई गर्दैनौँ। भोलि फेरि त्यो कार्यसूचीमा आयो भने भोलि फेरि गर्ने हो, तर अरूलाई त हामी विषयवस्तु त मजाले जान दिने हो, संसद त चल्न दिने हो, हामी एमाले जस्तो होइन भनेर भन्नुभयो भर्खरै कङ्ग्रेसका सांसदहरूले।
अब यहीँनिर मेरो एउटा प्रश्न छ, आज उहाँले हाउसमा जे विषय राख्नुभयो गृहमन्त्रीसँग जोडेर र यहाँले प्रश्न जे गर्नुभयो त्यसै हो भने पनि पार्लियामेन्ट्री कमिटी, संसदीय समिति भनेको मिनी हाउस हो, मिनी पार्लियामेन्ट हो। मिनी पार्लियामेन्ट जसको नेतृत्व राज्य व्यवस्था समिति, जसको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको छ, नेपाली काङ्ग्रेसको मान्यज्यूले त्यो सभापतिको नेतृत्व गर्नुभएको छ। त्यो समितिको बैठकमा मिनी हाउसमा मान्य गृहमन्त्रीजीलाई ल्याएर भारी स्पष्टीकरण मात्रै होइन, भारी विषयवस्तु राख्नका लागि प्रश्नोत्तर पनि गरी जे विषय भन्यो त्यहाँ एउटा नीति हुने, त्यहाँ एउटा नियम लागू हुने, अनि यहाँ हाउस चाहिँ अर्को नियम लागू भन्ने हुन्छ।
स्पष्टीकरणको अवसर
त्यस कारण गलत त्यो पनि मैले भन्नु त्यो हाउस नै हो।
त्यो पनि हाउसै हो।
त्यस कारण एउटै मान्छेका लागि गलत एउटै हेराइ गर्ने कुरा यो नेपाली काङ्ग्रेसको दोहोरो मानसिकता र दोहोरो चरित्र भन्ने कुरा।
समीक्षा गर्नु पऱ्यो र सभापतिसँग हामी लिउँला, सभापति अहिले यहीँ हुनुहुन्छ, उहाँसँग लिउँला। तर उहाँले के भन्नुभयो भने मैले बोलाएकै होइन, निमन्त्रणै गरे होइन, त्यत्तिकै आउनुभयो, हामीले त आइजिपीलाई बोलायो, गृह सचिवलाई बोलाएको, उहाँ टुप्लुक्क आउनुभयो, म बोल्छु भनेपछि गृहमन्त्री जस्तो मान्छे होइन पाउनुहुन्न भन्न मिलेन नि, त्यही भए हो भन्ने कुरो आयो।
उहाँको सन्दर्भमा थाहा नपाएकै कुराहरू धेरै पटक धेरै घटनाहरू छन्, यतातर्फ नजानुहोस्। अहिले पनि थाहा पाउनु भइन्छ, थाहा नपाएर घटना घटिन्छ, यसरी बुझौँ। अब त्यसो हुँदाखेरि यो चलाखी कुरा, यस्तो छट्टो कुरा गरेर देशलाई गुमरामा राख्न मिल्दैन, दोहोरो चरित्र पनि राख्न हुँदैन। जुन मान्छेका बारेमा, गृहमन्त्रीका बारेमा नेपाली काङ्ग्रेसले सत्ता नयाँ सहयात्राको प्रारम्भ हुँदै गर्दा नेपाली काङ्ग्रेसले एउटा चस्मा लगाएर राष्ट्रसभाका अध्यक्षजीलाई प्रस्ताव गर्नुभयो प्रधानमन्त्री। जब त्यो असफल भएपछि गृहमन्त्री बन्ने भएपछि उहाँले लगाएको चस्मा प्रधानमन्त्रीको लागि उपयुक्त देखियो, तर गृहमन्त्रीको बन्ने बित्तिकै त्यो चस्माले उहाँलाई चाहिँ दोषी देखियो। त्यस कारण मैले फेरि पनि भन्नु, एउटै चस्माबाट एउटै मान्छेलाई दुई थरीको रङ देखिने कुरा त्यो राम्रो हुँदैन। आफूसँग उभिँदा ठिक, आफूभन्दा बाहिर उभिँदा बेठिक, यो सुहाएको छैन। नेपाली काङ्ग्रेस लामो एउटा संसदीय अनुभव बोकेको, अरूलाई पनि सिकाउने त्यो क्षमता राख्छ भनेर अनुमान लगाएको शक्ति हो। तर आज उहाँहरूले देखाएको व्यवहारबाट त्यो लामो अनुभव भएको राजनीतिक शक्ति नेपाली काङ्ग्रेस होइन रहेछ भन्ने प्रमाणित हुँदैछ। यसतर्फ चाहिँ हामीलाई दुःख लागेको छ।
कङ्ग्रेसीहरूकै भाषा सापट्टि लिएर फेरि कतिपयले मेरो भन्नु होला, अर्कोको भन्नु होला, कङ्ग्रेसीहरूकै भाषा सापट्टि लिएर कसैले गरेको छैन प्रधानमन्त्रीको प्रस्ताव, गरेको छ भने पनि व्यक्तिले गरेर हुँदैन, संस्थागत हुनुपर्छ भन्ने उहाँहरूको छ। अर्को कुरो यही साथीहरूकै बिचबाट उठेको एउटा प्रश्न, हामी यो कस्तो देशमा छौँ जहाँ चाहिँ न्यायाधीशको भूमिकामा प्रधानमन्त्री छन्, जहाँ चाहिँ न्यायाधीशको भूमिकामा आइजिपी छन्, र त्यसमै थपौँ अब आइजिपीले जहाँ चाहिँ होइन उहाँको कुनै संलग्नता छैन, कुनै हात छैन भनेर समितिमा बोल्दैछन् भने अब तिनै प्रहरी प्रशासनले गर्ने जुन छानबिन हो, अनुसन्धान हो, त्यसलाई कसरी स्वीकार गर्ने भन्ने प्रश्न उठिरहेको छ। तपाईँ के भन्नुहुन्छ?
यसमा चाहिँ के छ भने निर्दोष मान्छेका बारेमा निर्दोष हो भने अनुसन्धानका प्राथमिक तथ्यहरूले भन्दाखेरि त्यसलाई अन्यथा पर्छ भन्ने लाग्दैन।
भनेको तपाईँको नजरमा पनि निर्दोष हो।
भोलि म यति भन्दैछु, तपाईँले जसका बारेमा कोड गरेर मलाई जसलाई साइटेसन गरेर मसँग बोल्दै हुनुहुन्छ भने मैले यति भन्न चाहन्छु, आधार प्रमाण तथ्यहरूले भोलि दोषी देखिँदा कानुन बमोजिम प्रक्रिया अगाडि बढ्छ, यसमा कुनै आपत्ति हुँदैन।
रवि लामिछाने, गृहमन्त्री रवि लामिछाने,
यसमा कसैले पनि रोकेर छेकेर कसैलाई बचाउने अवस्था रहँदैन। यति कुरा पहिलो कुरा हामी सबैले बुझौँ। जहाँसम्म अन्य प्रधानमन्त्रीले के भन्नुभएको छ, आइजिपीले के भन्नुभएको छ भन्ने कुरा चाहिँ तपाईँहरूले उहाँसँग त्यसको जवाफ दिनुपर्छ, स्पष्टीकरण उहाँहरूबाट लिनुपर्छ। हामी चाहिँ के भन्छौँ भने
तपाईँ पनि जिम्मेवार दलको जिम्मेवार पदमा हुनुहुन्छ, त्यो उपयुक्त थियो थिएन त्यो अभिव्यक्ति भन्ने कुराहरू कङ्ग्रेसीको तर्फबाट उठिरहेका विषय, तपाईँको व्यक्तिगत धारणा भन्नुहोस्।
म यति भन्न चाहन्छु, म यति भन्न चाहन्छु, हो हजुर, म यति भन्न चाहन्छु, अहिले जुन विषय जसरी जुन ढङ्गले उठाइएको छ यो विषय आज उठेको विषय त होइन। उहाँका बारेमा उजुरी पर्यो, तर तथापि पनि भोलि आधार प्रमाणहरूले प्रमाण अनेकौँ विषयले प्रमाणित भएर दोषी हुँदै जाँदाखेरि त्यो विषय संरक्षण गर्नुपर्छ भन्ने ठाउँमा हामी जाँदैन, एकदम प्रष्ट शब्द भन्न चाहन्छु। तर आज उठेको जे विषय छ त्यो आजको विषय होइन, अलि पहिलाको विषय हो। जति बेला अहिले बहालवाला गृहमन्त्री प्रतिपक्षमा हुनुहुन्थ्यो, आज प्रतिपक्षमा रहेको शक्ति सरकारको मुख्य जिम्मेवारीमा थियो, यति बुझौँ। त्यति बेला सरकारमा भएकै बेलामा कोही व्यक्तिका बारेमा उठेका उजुरी त्यति बेला सरकारमा हुँदाखेरि किन कानुनको तहमा पुगेर दोषी थियो भने त्यति बेला कारवाही गर्नु किन पुगेन भने एउटा प्रश्न त सिर्जना भएकै छ नि।
त्यो छँदैछ, त्यो त्यो त्योभन्दा पर गएर मैले सोधेको तपाईँलाई के भने, ल मानिलियो नेपाली काङ्ग्रेसले त्यत्तिकै छानबिन भएको छैन, केही छैन केही छैन, त्यत्तिकै दोषी भनिरहेको छ, त्यो गलत हो भने छानबिन भएको छैन के होइन, गर्नु न, आम जनमानसमा त्यो छ होइन, एउटा त्यो भयो होइन, छानबिन भएको छैन दोषी भनिरहेको छ, यतापट्टि प्रधानमन्त्रीले फेरि छानबिन भएको छैन केही भएको छैन निर्दोष हुन् भनिरहेको छ, के हो भन्ने कुरो हो क्या।
त्यो छ भनेको अर्थ मैले गलत पनि भनेको छैन। यस एउटा प्रश्न सिर्जना। अब यो सबै कुरा त अब मैले नै अब यो सबै कुरा भन्न सक्दिनँ। मैले मेरो कुरा गर्ने हो, मैले मेरो म अहिले सांसद, म सांसदको भूमिकाबाट म एउटा नेकपा एमाले संसदीय दलको प्रमुख सचेतक, यो जिम्मेदारीबाट मैले तपाईँहरूलाई भन्ने हो।
तपाईँ कानुन व्यवसायी पनि
त्योभन्दा बाहिर सरकारको लिडरसिपले कतिपय कुरा के भन्नुभएको छ भन्ने कुरा त्यहीँ वरिपरि थप प्रश्न हुन पायो भने राम्रो हुन्छ। मैले भन्दा बढी त्यहीँबाट पनि तपाईँहरू प्रश्न हुने त्यो अवसर प्राप्त गर्न तपाईँहरूलाई पनि राम्रो हुन्छ, जनतालाई पनि ठिक सन्देशहरू सम्प्रेषण गर्न मिल्छ। मैले उहाँले बोलिसकेपछि थप मैले यति भनौँ, मैले ठिक छ,
बहुत अप्ठ्यारो हुन्छ है, बहुत अप्ठ्यारो हुन्छ है। सत्तापक्ष र प्रतिपक्षमा पुगेपछि
मैले यसो भनिनँ, प्रधानमन्त्रीले बोलिसकेपछि उहाँसँग तपाईँले बोलेको कुरा के हो भनेर थप अन्तर्क्रिया गर्ने अवसर प्राप्त गरेका छैन। जब मैले उहाँसँग कुरा बुझ्न पाएको छैन भने तपाईँकै आधारबाट मैले जस्ताजस्तै मैले तपाईँकै लयमा, ठिक छ, तपाईँकै लयमा मैले होमा हो मिलाउन सकिने अवस्था हुँदैन।
मेरो आधार होइन कि तपाईँले सुन्नु भएको छ, शब्द तलमाथि पर्छ कि भनेर डराउनु पर्ने, मेरो लयमा होइन क्या, तपाईँको लयमा भन्नुहोस् भने क्या मैले।
सामान्य प्रधानमन्त्रीज्यूले जे देख्नुभयो, जे उहाँले सूचना पाउनुभयो, तत्कालको क्षणसम्म जे पाउनुभयो त्यसको आधारमा सायद उहाँले बोल्नुभयो होला। र म यसलाई यति टुङ्ग्याएर भन्न चाहन्छु, त्यो त प्रधानमन्त्रीज्यूले त उहाँले ठिक ढङ्गले लागेको कुरा ठिक ढङ्गले प्रस्तुत गर्नुभएपछि मैले बेठिक छ भनेर कसरी भनौँ?
त्यो ठिकै भयो, त्यो ठिकै भयो भनिदिनुहोस् न, तपाईँको भन्नु न, त्यो ठिकै भयो, ठिकै हो भन्नु नि त। अब
तपाईँले नै मेरै कुरा तपाईँले भन्नुहुन्छ भने तपाईँले भन्नुहोस्, बाँकी कुरा मेरो तर्फबाट तपाईँले अगाडि बढाउनुहोस्।
के ठिक होला के बेठिक होला, दुईटा मध्ये एउटा भन्नु नि।
म यति भन्न चाहन्छु, यदि कुनै पनि घटनामा कुनै पनि विषय कोही पनि पात्र जुनसुकै कोणबाट जोडिएको छ भने पनि यो सरकारले छोड्दैन, छोड्दैन भन्ने कुराको प्रमाणहरू केही छ भन्ने कुरा तपाईँका लोकप्रिय मिडियाहरूबाट पनि समाचारहरू प्रसारण र प्रकाशन भइरहेकै छ। यो सरकारले कोही पनि मान्छेलाई दोषी भएकालाई जुनसुकै पदमा होस् छोड्दैन, अनुसन्धानको प्रक्रियालाई प्रभावित गर्ने काम हुँदैन। गृहमन्त्रीले पनि भनेकै कुरा तपाईँहरूकै मिडियाबाट बाहिर आएको छ। उहाँले के भन्नुभयो भने जवाफ दिन म अहिले पनि चाहन्छु संसदको रोस्टरबाट, त्यो जवाफ दिने अवसर प्रमुख प्रतिपक्षले बनाइदियोस्, वातावरण बनाइदियोस्, त्यो उहाँले अपिल गरेको छ, गर्नुभएको छ। हामी नेपाली काङ्ग्रेसलाई प्रमुख प्रतिपक्षलाई आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीको जवाफबाट उहाँहरू आश्वस्त हुनु भएन, गृहमन्त्रीको जवाफ समितिमा सुन्नुभयो, समितिमा त सुन्नुभयो त नेपाली काङ्ग्रेसका नेताहरूले, समितिका सभापतिले चेयर गर्नुभयो भने हाउसमा गृहमन्त्रीजी आउन चाहनुहुन्छ भने गृहमन्त्रीलाई हाउसमा आउन दिउँ, उहाँको विषय सुनौँ, उहाँको मुखबाट हामी पनि सुन्न चाहन्छौँ।
कङ्ग्रेसकै हुनुहुन्छ।
हामीले त त्यो सुन्न पाइरहेका छैनौँ नेपाली काङ्ग्रेसका कारणले गर्दा। हामीले पनि तपाईँहरूलाई कतिपय कुरा सोधनी भएका प्रश्नको उत्तर दिन हामीलाई पनि गाह्रो किन भएको छ भने गृहमन्त्रीलाई सुन्न हामीले पाएका छैनौँ। गृहमन्त्रीलाई सुन्न पाउने अधिकार हाम्रो के होइन भन्दा हाम्रो पनि त हो नि। हाम्रो त्यो अधिकार प्रमुख प्रतिपक्षले कुण्ठित गर्न पाउँदैन। प्रमुख प्रतिपक्षले पनि सुनोस् गृहमन्त्रीलाई, हामीलाई पनि सुन्ने अवसर दियोस्। त्यसपछि त्यसपछि कतिपय कुरा प्रश्न हुन्छ। समितिमा सुन्ने, हाउसमा नसुन्ने दोहोरो चरित्र प्रमुख प्रतिपक्षीले अन्त्य गर्न पर्यो। यदि भोलि घटनाक्रम छानबिनको प्रक्रिया, अनुसन्धानको प्रक्रिया अगाडि बढ्दै जाँदा वा प्रमाणले, तथ्यहरूले उहाँलाई।